Everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। सो म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानै छ नि त प्रायः। अनि आज मेरो बहिनी पनि छिट्टै अफिस गइसकिसक्यो होइन। भाइ त सधैँ छिट्टै जान्छ नि, मैले पछाडि बेड चाहिँ मिलाएको छुइनँ किनभने अहिले बिहान बिहानै छ नि त। अनि त्यसपछिबाट आज चाहिँ मेरो चाहिँ केही काम गर्नुपर्ने छ होइन। सो त्यसको लागि म चाहिँ फटाफट रेडी हुनुपर्ने छ होइन। अनि अब चाहिँ म चाहिँ पछाडिको बेडहरू चाहिँ फटाफट मिलाएर अनि यताउता सबै कुरा गरेर चाहिँ म आज केही कुराको लागि रेडी हुँदैछु होइन। प्रिपेयर पनि गर्नुपर्ने छ होइन। सो त्यसको लागि रेडी हुँदैछु म होइन। अनि अब चाहिँ म फटाफट पछाडिको बेड मिलाउँछु होइन। साथीहरू, उडुसले टोकेर मेरो त जिन्दगी तबाह गरिदिइसकिसक्यो होइन, तर पनि केही छैन होइन। ल अब चाहिँ म फटाफट त्यसलाई सफा गरेर नुहाउन गएर रेडी हुन्छु है त। यो चाहिँ बजेको छ 5 बजेर 8 मिनट गइसकिसकेछ होइन। सो अनि म चाहिँ मेरो कामहरू यताउता सबै सकेर चाहिँ ढल्किराखेको छु एकैछिन होइन। फेरि सुतेको चाहिँ होइन होइन, सुत्न त के मतलब रातभरि पनि यहाँ यो बेडमा चाहिँ केही हुँदैन होइन। पल्लो बेडमा चाहिँ, ए पल्लो बेड अरे तलमा चाहिँ रातभरि त्यो उयो के उडुस सल्केर कहाँदेखि उडुस आएर उडुसले लास्टै दङ्गाल मचाइरहेको छ है। उडुसले टोकेर। अन्त चाहिँ म चाहिँ रातभरि उडुस टिप्दै मार्दै टिप्दै मार्दै गर्दा गर्दै कि त्यो पनि ज्यादा पनि छैन कि। अनि मलाई लाग्छ अब चाहिँ उडुस उडुस चाहिँ प्रायः सकिसक्यो होला भनेर होइन। अनि मेरो जिब्रोमा घाउ निस्केर बर्बाद छ कि साथीहरू। खासमा यो घाउ निस्किने प्रक्रिया चाहिँ अस्ति नै एकचोटि यता कसैको जुठो मैले खाएको थिएँ होइन, याद थाहा छ मलाई होइन। सो त्यसपछि मेरो मुखमा यतिकै यो त्यो आउन लाग्यो, घाउ आउन लाग्यो। त्यहाँदेखि घाउ आएको आएकै कन्टिन्यू मेरो चाहिँ त्यस्तो भएको छ होइन। अनि हिजो अस्ति फेरि के के खाइदिएको थिएँ आइरहनु थाहा छैन त, जुठो चाहिँ खाएको जस्तो लाग्दैन के मतलब के पऱ्यो पऱ्यो फेरि जिब्रोमा घाउ आइहाल्यो कि। अनि त्यसपछिबाट ल अनि अब चाहिँ अरू पनि केही कामहरू चाहिँ गर्नुपर्ने छ नि त। अनि म चाहिँ कस्तो अल्छी लाग्यो, अनि एकैछिन ढल्किनु पऱ्यो भनेर चाहिँ म चाहिँ ढल्किदिएँ कि। रातभरि उडुसले टोकेर सुत्दै दिँदिनँ है, दिनभरि कामले अनि लास्टै व्यस्त छ नि त। अनि आजकल चाहिँ मैले बाहिरतिरको त्यस्तो केही पनि हजुरहरूले देखाउनु पाएको छैन होइन। त्यसको लागि माया नगर्नु होला होइन, किनभने एकदमै व्यस्त समयहरू गइरहेछ नि त, समयहरू व्यस्त गइरहेछ होइन। टेन्सन छ, तनाव छ, दिमाग खराब छ होइन, त्यस्तै हो है, सबै कुरा छ नि त। सो त्यही पनि केही छैन, हामी आफूले यस्तो नि त, आफूले आफूलाई यो गर्दै कन्ट्रोल गर्दै आफूले आफूलाई मिलाउँदै लाने हो नि त अगाडि होइन। सो त्यही भएर सानोतिनो कुराहरूलाई चाहिँ म चाहिँ त्यस्तो केही पनि खासै चाहिँ लाग्नु चाहिँ लाग्दैन, तर कुनै कुनै बेला चाहिँ अब अति नै हुन्छ नि त। अनि त्यही भएर दिमागको नसा फट्छ कि जस्तो लाग्छ होइन, तर फट्दैन। म चाहिँ मेन्टली एकदमै स्ट्रङ छु, सो खासै त्यस्तो चाहिँ हुँदैन होइन। र घरिघरि मलाई त्यस्तो लाग्यो मात्रै हो, फिल भए मात्रै हो होइन। अनि त्यसपछि अब चाहिँ अहिले पनि मेरो अलिअलि कामहरू चाहिँ छ होइन। मैले अघि गर्नुपर्ने मेरो अलिअलि कामहरू चाहिँ गरिदिइसकिसकेँ, अलिअलि होइन धेरै कामहरू प्रायः गरिदिइसकिसकेँ होइन, अलिअलि बाँकी छ अब चाहिँ होइन। अनि म हामीहरू चाहिँ केही गर्न लागेको छ होइन। सो अहिले पछि अब हुन्छ हुँदैन थाहा छैन होइन। अनि आज मेरो चाहिँ कस्तो भने मेरो डकुमेन्टहरू यताउता सिबीहरू के के बनाउनु पर्थ्यो। सिबी मैले पहिला पनि अर्को पनि बनाएको थिएँ, तर त्यो सिबी चाहिँ अहिले काम नलाग्ने भयो कि। अनि त्यसपछि फेरि नयाँ सिबी बनाउनु पर्ने भएर अनि मैले चाहिँ मेरो बहिनीले चाहिँ मेरो डकुमेन्टहरू अनि नागरिकता पासपोर्ट सबै एभ्रिथिङ लगिसकिसकेको छ। उसले चाहिँ त्यो सिबीहरू बनाउन यताउति गर्न होइन। सो मेरो बहिनीले अब त्यस्तो सबै कामहरू गर्छ नि त। अनि ऊ त्यहाँ भएर चाहिँ मलाई चाहिँ सजिलो छ, उसले त्यो सिबीहरू सबै रेडी गर्छ, यताउति गर्छ होइन। सो त्यसको लागि चाहिँ म यताउता कतै दौडिनु पर्दैन होइन, उसले गरिदिइहाल्छ मेरो बहिनीले। सो ल साथीहरू त्यही हो होइन, कुराकानी भनेको होइन। अनि अहिले चाहिँ समय पनि व्यस्त चलिरहेको नि त, अनि टाइमहरू पनि त्यस्तो छ है। तर यो एकदम लामो दिनले चाहिँ मलाई लास्टै झ्याउ गराएको छ क्या। अनि मैले चाहिँ अहिले चाहिँ केही पनि खाएको छैन, किनभने यत्तिकै के के गर्दा गर्दै ध्यान पनि भएन। अनि मैले चाहिँ बिटरुटको जुस चाहिँ पिएँ होइन। अनि अहिले पनि एकैछिनमा पनि म बनाएर चाहिँ पिउँछु। अनि म चाहिँ कफी लिएर आउनुपर्छ कि कफी छैन नि त अहिले, कफी सकिरहेछ। अनि कफी पनि लिएर आउनुपर्ने छ। सो कफी पिउँछु म एकैछिनमा। अनि बिटरुट जुस पनि बनाएर पिउँछु होइन। निन्द्रा आएर ढङ्ग छ होइन, अब चाहिँ म जाराजुरो उठेर यताउति गरेर अब पानी पनि आउने बेला भयो होइन। 4 बजी पानी आउनु पर्ने खासमा, अहिले चाहिँ अलिक ढिलो आउनु थालेको छ होइन। सो म्यासेज आइसकिसक्यो। अनि त्यसपछि पानी पनि अब चाहिँ भर्नुपर्ने छ होइन। अनि अरू पनि केही काम छ, अरू धेरै कामहरू छ। मेबी म पानी भर्छु कि भन्दैन थाहा छैन, अरू अरू कामहरू पनि छ, अब त्यो काम यताउता गर्छु होला होइन। सो ल साथीहरू, आजको लागि चाहिँ अब भिडियो यतिकै म एन्ड गर्छु, किनभने मेरो अरू अरू पनि काम छ, अनि त्यो काम पनि गर्नुपर्ने छ होइन। सो अनि यो भिडियोमा चाहिँ केही पनि छैन, यतिकै जस्ट म तपाईँहरूसँग कुरा गर्न मन लागेर चाहिँ म डेली आउँछु होइन। सो if तपाईँहरूले नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि च्यानललाई भिजिट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। कस्तो हात पनि चिलाएर के के भइरहेछ भइरहेछ भने। ल साथीहरू यस्तै हो है। अब कुराकानी भनेको केही कुराहरू हामीहरू गर्दैछौँ होइन, अब त सक्सेस हुँदै जान्छ भने म तपाईँहरूलाई भन्दै गर्छु होइन, अरू त केही छैन होइन, यस्तै। अनि तपाईँहरू रोडिज हेर्नुहुन्छ कि म चाहिँ रोडिज एकदमै हेर्छु होइन। हिजो पनि मैले रोडिज हेरिरहेको थिएँ नि त, अनि त्यहाँनिर त्यो नेहा रुएको देखेर, नेहा धुपिया रुएको देखेर कस्तो मलाई त मन दुखिरहेको, नराम्रो लागिरहेको है। ल साथीहरू यस्तै हो है। को कहाँ कहाँबाट हुनुहुन्छ, सबैजना कस्तो हुनुहुन्छ होइन, सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला भन्ने म चाहिँ आशा गर्छु होइन। र म पनि स्वस्थ मस्त नै छु होइन, तर घरिघरि दिमागको नसा चाहिँ फट्छ कि जस्तो लाग्छ होइन, त्यही पनि त्यो छैन होइन। यस्तो आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ, केही कुराले केही पनि गर्दैन होइन। सो यो समस्या, स्ट्रगल यस्ता उस्ता भन्ने कुरा त आइ नै रहन्छ होइन, त्यस्तो कुरालाई त ठिसिम गरेर अगाडि जाने हो होइन। ल साथीहरू आजको लागि भिडियो यति नै। जतिजना पनि च्यानललाई हेर्नु हुँदैछ सबैजना सब्सक्राइब गर्न नबिर्सनु होला है त। नेक्स्ट डे म नेक्स्ट भिडियोहरू अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तपाईँहरू सबैजना खुसी रहनुहोस्। भेलु बाजेको एउटा भिडियो थियो नि, खोइ बाजे मलाई खोइ के भएन भन, चिन्ता नगर बालक, म तिम्रो भाग्य हेर्दैछु कि खोइ के भनेर त्यस्तै थियो नि भेलु बाजेको, त्यस्तै टाइपको भएको छ होइन मेरो पनि जिन्दगी चाहिँ होइन। सो तर केही छैन, आफ्नो जिन्दगी आफूले बनाउने हो होइन, आफूले आफूलाई बनाउने हो नि त। सो यसले यस्तो उस्तो अरूलाई दोष दिएर यताउता गरेर मेरो टाइम यस्तो भनेर केही फरक पर्नेवाला छैन नि होइन। अनि यो कुरा गर्दै गर्दा मलाई एउटा कुरा याद आयो कि को थियो भने एकजना मेरो जे होस् हामीले उता जेपिटी क्रिएसनमा जाँदाखेरि जेपिटी क्रिएसनमा त्यो एक्टिङ क्लास एकचोटि चलाएको थियो नि त। अनि मलाई त खुब, म पनि खुब काहीँ नभएको त्यो कुरामा कति इन्ट्रेस्ट लाग्ने नि त, अनि लाग्ने नि त होइन, अहिले पनि लाग्छ होइन, तर यस्तो अब टाइम पनि एकैनाथ चल्दैन होइन। अनि सधैँभरि अब त्यो यत्तिकै कुदेर पनि त हुँदैन, किनभने त्यसबाट मान्छेलाई आफूलाई सर्भाइभ गर्नको लागि केही कुरा त हुनु पऱ्यो नि त। सो अब त्यतिकै तर मलाई इन्ट्रेस्ट चाहिँ लास्टै त्यस्तो कुराहरूमा लाग्छ होइन। त्यस्तो बारेमा चाहिँ हामी पछि कुरा गरौँला होइन। अनि त्यो हामी जेपिटी क्रिएसनमा यो क्लास गर्दाखेरि चाहिँ फर्स्ट ग्रुपमा चाहिँ, फर्स्ट लटको फर्स्ट ग्रुपमा चाहिँ 30जनामा 29जना केटा, एकजना म मात्रै केटी थिएँ क्या। अनि त्यसमा चाहिँ एउटा केटा थियो कि, त्यो केटाको नाम भन्दिनँ होइन, मतलब उसको कास्ट चाहिँ के हो भने पौडेल होइन, पौडेल होइन, थापा हो मेबी होइन। अनि त्यसपछि ऊ चाहिँ अहिले चाहिँ कहाँ छ मलाई थाहा छैन, त्यो केटा हो कि। अनि ऊ चाहिँ जहिले पनि के कुरा चाहिँ गर्ने भने त्यहाँनिर क्लासमा है साथीहरू, मेरो त बाउले पनि कान्छी आमा ल्याएको, अनि त्यसपछिबाट मेरो घरमा पनि यस्तो आर्थिक अवस्था कमजोर छ, मलाई कसैले पैसा दिँदैन, अनि त्यसपछि भनेर त्यस्तो भनेर ऊ रुने कि। अब यस्तो त उसको कहानी सुन्दाखेरि त अब माया लाग्ने होइन, आफूलाई पनि रुन मन लाग्ने। अनि त्यसपछि मैले चाहिँ सोचेँ बिचरा उसलाई मेबी कामको आवश्यकता छ, उसले काम गर्छ होला भनेर। अनि त्यसपछि त्यो बेलामा चाहिँ म यता काम गर्थेँ कि नासिकामा, अनि त्यसपछिबाट नासिकाको शाखा यता अर्को बानेश्वरमा खुलेको थियो कि, अनि त्यसपछि त्यहाँनिर चाहिँ काम गर्ने हो त तिमी भनेर मैले उसलाई सोधेको होइन। अन्त पछि त उसले त भन्यो नाइ म त त्यो काम नगर्ने, के अरे म त अब यस्तै यही लाइनमै भेट्यो भने मात्रै, मतलब हामीले त्यहाँ चाहिँ एक्टिङ क्लास गरिरहेको थियो नि त जेपिटी क्रिएसनमा, अनि उसले भन्यो कि त्यही एक्टिङ सम्बन्धी नै केही काम भेट्यो भने मात्रै म त गर्ने न, अरू काम त नगर्ने भनेर भन्यो। अनि त्यो बेला म त छक्क परेँ। यस्तो नि त साथीहरू, अब यदि मलाई केही कुराको आवश्यकता छ भने त्यसको लागि मैले आफैले त्यो कुरा खोज्ने हो नि त। अनि त्यसपछि अब पैसा छैन यताउता भन्ने, अब पैसा त कसो हुन्छ होइन, सबैजना मिडल क्लासको भएपछि अब सबैको उस्तै हो समस्या होइन, कसैको हुँदैन होइन। तर त्यो समस्यालाई हामी समाधान गर्न चाहिँ आफ्नो साइडबाट हामीले के ट्राई गरौँ भन्ने कुरा ठुलो कुरा हो नि त होइन। तर ऊ चाहिँ त्यो कुरामा चाहिँ वास्ता नगर्ने के, उसलाई चाहिँ त्यही काम चाहिँ त्यो भन्ने बित्तिकै त्यही कुरा त हुँदैन नि त होइन, त्यस्तो टाइपको थियो क्या। सो त्यही भएर ल नेगेटिभ कुरालाई पछाडि छोड्ने, पोजिटिभ कुरालाई अगाडि ल्याउने होइन, यस्तै हो जिन्दगी होइन साथीहरू। ल आजको लागि चाहिँ भिडियो यति नै। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है त।